तामाङ चलचित्र सङ्घ सञ्चार मन्त्रालय अन्तर्गतको एउटा विधामा पर्ने संस्था हो। सञ्चार मन्त्री आज मानव पृथ्वी सुब्बा गुरुङज्यू हुनुहुन्छ, भोलि बिहान उठ्दा उहाँ हुन्छ कि हुँदैन भन्ने कुरा रह्यो। मेन कुरो चाहिँ के हो भने यो ताला चाबी अरूको हातमा दिएर नेतृत्व लिन्छु भन्नु नि गलत रहेछ। पाउनुपर्ने व्यक्ति चाहिँ मरितुल्य हुन्छ, जसले नपाउनु पर्ने हो उहाँले चाहिँ पाइन्छ। किनकि यो त भोटिङ त तपाईँको पैसाको कुरो रहेछ। हामीले गुणस्तर देखेको छैन, भेटेको छैन। जे चिज गुदी खोजिएको थियो त्यो गुदी नभेटिसकेपछि त समस्या दर्शकहरू पनि मरितुल्य भएको छ। हिजो रहरबाजीमा त कलाकारितामा लाग्यो, तर रहरबाजीमा लागेको कलाकारिताले मात्रै पर्याप्त रहेन।
Supported by First Educate Nepal, UK. Education is wealth.
Chess गरौँ ल।
ए धन्यवाद।
ल ल्याउनु कफी छ हेर्नुहोस् त। चिनी कस्तो छ? चिनी अलिक कमै हुन्छ है, ठिकै छ है, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ एकदम।
धेरै पछाडि भेटघाट भयो है,
तपाईँसँग त एउटा औपचारिक कार्यक्रमतिर चाहिँ भेटघाट भयो होला, यसरी इन्टरनल चाहिँ भेट पहिल्यैचोटि हो।
कार्यक्रमतिर त भेटघाटै भइरहेको तर त्यति नजिक चाहिँ थिएन भनौँ न।
भइरहेको नजिक थिएन, अवसर मिल्यो।
TFA award, Tamang film award 81मा फेरि सुरुवात गर्नु थाल्नुभयो।
हजुर,
बिचमा तामाङ फिल्म अवार्ड चाहिँ दुईचोटि कि कतिचोटि भएर फेरि छोड्यो होइन, छोड्यो भनौँ न होइन।
दुईचोटि।
अहिले फेरि यो अवार्ड गर्नु छोड्नु त्यो किन यो अलिकति?
अब तामाङ फिल्म 29औँ प्रदर्शनी दिवस हो। हामीले टिएफआर कार्यक्रम, स्रष्टा सम्मान र विशेष स्थापना दिवसहरू चाहिँ हाम्रो कार्यकालमा तामाङ चलचित्र सङ्घले आयोजना गर्दै आएको थियो। यसपटक हाम्रो धेरै यो तामाङ चलचित्रको भनौँ न 29औँ भनेको 3 दशक पछाडि लगभग 70देखि 81सम्मको पिरियडको यो 3 दशकमा चाहिँ टिएफए अवार्ड कार्यक्रम गर्ने भनेर हामीले सोचेका थियौँ। विविध कारण नेपालमा भूकम्पहरू, यो कोभिड कोरोना भाइरस अब विश्वभरि नै एउटा आतङ्क मचाएको थियो, त्यसले पनि त प्रभावित भयो। र तामाङ चलचित्र सङ्घ एउटा हाम्रो तामाङ घेदुङ पछाडिको तामाङ चलचित्र कर्मीहरूको सबैको एउटा निर्माता, निर्देशक, प्राविधिक धारका सबैलाई चाहिँ एउटा हक अधिकारहरू प्रदान गर्ने एउटा छाता सङ्गठन हो। यो छाता सङ्गठनमा हामीले हुनसक्छ हिजोका लेजेन्डरी व्यक्तित्व जस्तो सुनिलज्यू जस्तो व्यक्तिहरूलाई पनि हामीले समेट्न सकेनौँ। भर्खर मात्रै तपाईँले चिया गफमा भन्नुभयो, यो संस्था स्थापना कालमा सन्तलाल घिसिङ संस्थापक अध्यक्ष हुँदा तपाईँले विशेष नेतृत्व गरेर जोड्नु भएको रहेछ। अब विगतका निवर्तमान अध्यक्षज्यूहरूले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरो त त्यो आफ्नो ठाउँमा रहला। म अहिले एउटा सङ्गठन विभाग प्रमुख भएको नाताले र तामाङ चलचित्र सङ्घको उपाध्यक्ष भएको नाताले अब तपाईँ जस्तो एउटा लेजेन्डरी व्यक्तित्वहरूलाई जोडेर यो तामाङ चलचित्र सङ्घ चाहिँ हामीले अब्बल बनाउनतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। नितान्त अहिले जसले तामाङ चलचित्र सङ्घ हाँकिराख्नु भएको छ निवर्तमान अध्यक्षज्यूहरू, अब कतिपय उहाँ अध्यक्षज्यूहरूले चाहिँ एउटा आफ्नो दम्ब जस्तो पनि देखाइरहेको मैले महसुस गरेँ। किनकि म यो तेस्रो कार्यकालमा हो, बिकुजीको कार्यकालमा म केन्द्रीय सदस्य भएर तामाङ चलचित्र सङ्घमा चाहिँ म आबद्ध भयो। दोस्रो कार्यकाल कुमार मोक्तानको कार्यकालमा म सहकोषाध्यक्ष भयो। अहिले तेस्रो कार्यकाल कुमार मोक्तान गत वर्ष मङ्सिरमा अधिवेशनबाट प्रतिनिधित्व भएको चुनिएर आएको उहाँ अध्यक्ष थियो। उहाँको कार्यकालमा म उपाध्यक्ष भएर अहिले म तामाङ चलचित्र सङ्घमा आबद्ध छु,
तपाईँ चलचित्र सङ्घको अहिले उपाध्यक्ष।
उपाध्यक्ष छु। उपाध्यक्ष हुँदै गर्दा अब कुमारजीले दोस्रो पटक भयो, हाम्रो वरिष्ठ उपाध्यक्ष दोस्रो कार्यकालसम्म उपाध्यक्ष भइसकेपछि विधानसभा त अलिकति नहोला कि भन्ने हिसाबले कुमारजीलाई विशेष मैले सरसल्लाह गरेर तपाईँ एक हिसाबले एउटा तपाईँले कार्यकारी अधिकार चाहिँ दीपकजीलाई दिनुहोस् भनेर मैले एउटा सल्लाह दिएको थिएँ। त्यही अनुरूप उहाँले कार्यकारी दिनुभयो। अनि हाम्रो दीपकजीले यो कार्यकारी भन्दा त मलाई अलिकति चाहिँ राजीनामाबाटै चाहिँ तपाईँले मलाई अध्यक्ष दिन पायो भने म यो तामाङ चलचित्र सङ्घलाई अझ राम्रो बनाउनेतिर लाग्थ्यो भन्ने कुरो उहाँ दीपकजीको भएर हामीले गत भदौमा चाहिँ अस्ति साउन महिनामा एउटा बैठकमा चाहिँ उहाँलाई हाम्रो कार्य समितिका पदाधिकारी तथा सदस्यहरू बसेर चाहिँ उहाँलाई एउटा माइनेटबाट चाहिँ चुनेर ल्याएको अध्यक्ष हो।
एकछिन भन्दाखेरि जबरजस्ती नै उहाँलाई राजीनामा दिनु लाग्यो भनौँ न, किनभने कार्यभाग दिनु खोजेको तर कार्यभाग उहाँले नलिने, राजीनामा दिएपछि मात्रै लिने भन्ने कुरा त यहाँको कुरामा त्यही प्रश्न आयो, त्यही हो वास्तवमा?
जबरजस्ती त होइन नै। कुमारजीको एउटा विषय चाहिँ उहाँको के थियो भने हामीले सक्सेस फिल्म प्रालीको ब्यानरबाट 3टा चलचित्रहरू आइसकेका छ। हामी 72 73बाट निरन्तर गर्दै 81 साल भयो। अनि त्यो कन्टिन्यू गर्नको लागि यो प्रोजेक्टमा कुमारजी एकदमै आवश्यक रहेको कारणले गर्दाखेरि चाहिँ उहाँ यो चलचित्र सङ्घमा चाहिँ अहिले ब्याक हुन खोज्या हो। उहाँले कार्यकारी चाहिँ नलिएर पछाडिबाट भनौँ न प्रमुख सल्लाहकारको भूमिकामा रहेर सपोर्ट गर्ने भन्ने कुरा हो।
तपाईँले अघि एकदम मिठो कुरा गर्नुभएको थियो कि नेपाल तामाङ घेदुङको पछाडिको चाहिँ तामाङ चलचित्र सङ्घ हो, त्यहाँ चाहिँ विभिन्न प्राविधिकदेखि लिएर होइन विधानमा अत्यन्तै राम्रो कुरा तपाईँले विधानमा छ भन्नुभयो, सबैको चाहिँ एउटा छाता सङ्गठन तपाईँले भन्नुभयो नि, छाता सङ्गठन छ र चलचित्र सङ्घभित्र भन्ने
चलचित्र सङ्घ एउटा मैले बुझेको आदिवासी जनजाति चलचित्र महासङ्घ पछाडिको हामी 17वटा एउटा जातिहरूको सङ्गठनमध्ये एउटा तामाङ चलचित्र सङ्घ हो। तामाङ चलचित्र सङ्घ आदिवासी जनजाति चलचित्र महासङ्घ मध्येमा एउटा अब्बल संस्थाको रूपमा गनिन्छ।
अब्बल केलाई मान्नुहुन्छ तपाईँहरूले? चलचित्र धेरै बनाएको हिसाबले मान्नुहुन्छ कि अथवा त्यहाँ चाहिँ तामाङ चलचित्र चाहिँ अब सबै तामाङ चलचित्र चाहिँ के भन्छ हाम्रो यो के भन्छ नाचगान लगाएर चाहिँ च्याडी सो गर्नु सक्ने भएर चाहिँ अब्बल कुन कुन तरिकाले अब्बल मान्नुहुन्छ?
अब अब्बल त लगभग लगभग अधिकारको विधि नीतिको कुराले त अब्बल त छैन, तर अन्य जनजातिहरूको चलचित्रकर्मी छाता सङ्गठनले भन्दा तामाङ चलचित्र सङ्घले गरेको क्रियाकलापको आधारमा चाहिँ अब्बल त देखिन्छ।
जस क्वान्टिटीको हिसाबले अब्बल छ भनौँ न, क्वालिटी र तपाईँको हाम्रो खोजमूलक टाइपले चाहिँ त भएन, हाम्रो संस्कार संस्कृति देखाउनेतिर चाहिँ भएन, तर क्वान्टिटीको हिसाबले चाहिँ हामी अब्बल छौँ भन्नु खोज्नु भएको हो।
लगभग 300वटा जति चाहिँ हिसाबले चाहिँ हो, क्वालिटी त तपाईँ हामीले त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदाखेरि हुने कुरा रहेछ।
त्यही त मैले भने क्वान्टिटीको क्वालिटीमा होइन क्वान्टिटीमा।
अब यसमा सबैजना
29औं चलचित्र दिवस भनौँ न होइन, अहिले अवार्ड भनौँ न एउटा मनाउँदै गर्दाखेरिको सन्दर्भ भनौँ, 29 3 दशकको कुरा छ नि त, 3 दशकसम्म पनि अझै पनि हामी क्वालिटीमा ध्यान छैन भने ध्यान चाहिँ कहिले पुग्ने त? हामीभन्दा पछाडि आउने तामाङ चलचित्रभन्दा पछाडि आउने अरू जनजाति चलचित्रहरूको एउटा इन्टरनेसनल लेभलले चाहिँ उहाँले पुर्याउनु सफल भएको छ। तर तामाङ चलचित्र अहिले हेऱ्यो भने पनि तपाईँको मैले यो फिल्म गर्थेँ मलम फिल्म हो होइन, मैले गर्थेँ लगभग भनौँ न होइन छेमा छर्गन गरेकोदेखि पछाडिको दुई तिनवटा तिनवटा चलचित्रभित्रमा पर्ने चलचित्र जब खेलेर मैले जब म आफैले थाहा छ चलचित्रभित्र होइन, त्यो सबै कुरा हेर्दाखेरि अहिले पनि स्टिल त्यही अवस्थामा रहनुको कारण तामाङ चलचित्र अघि तपाईँले क्वान्टिटीमा त वेल हामी अब्बलै भयौँ, तर अन्तर्राष्ट्रिय जगतमा हुन्छ नि अब अहिले त विश्वमा तामाङ पुगेको छ नि त, त्यहाँसम्म हाम्रो कल्चरलाई प्रेजेन्ट गर्न नसक्नु अथवा तामाङ चलचित्रभित्रै चाहिँ हाम्रो चाहिँ हुन्छ नि लगानीकर्तालाई इस्टाब्लिस गराउन नसक्नु र एउटा आर्टिस्ट पनि इस्टाब्लिस नहुनु र सङ्घले चाहिँ भन्छ हामी यहाँ छौँ यहाँ छौँ त्यहाँ छौँ भन्छ होइन, होला हेर्थेर देख्यो होला तर मान्छेले हेर्थेर छ, तर भित्री गुदी त त्यो होइन नि। यथार्थ भन्नुहोस् त, यो हो छ तपाईँले भने जस्तै छ त?
यो यथार्थ कुरो के हो भने तामाङ चलचित्र सङ्घ मात्रै नभई अन्य आदिवासी जनजाति चलचित्र महासङ्घभित्र समस्या कहाँनिर खड्किएको छ भने प्राविधिक धार या अन्य निर्देशक धार, निर्देशन धार, निर्माता धार जस्तो कथा संवादहरू लेख्ने क्रममा हामी अलिकति चुकेका छौँ। कारण के हो भने अध्ययन बिना नै हामी त्यो ठाउँमा पुगेको महसुस मैले गरेको छु। हिजो रहरबाजीमा त कलाकारितामा लाग्यो, तर रहरबाजीमा लागेको कलाकारिताले मात्रै पर्याप्त रहेन, त्यसमा हाम्रो अध्ययन अनुसन्धान गहिरो हुनुपर्छ जस्तो लाग्छ। मैले आदिवासी जनजाति चलचित्र महासङ्घभित्र म केन्द्रीय परिषद सदस्य पनि थियो हो अहिले बालबाला। दुईचोटि हाम्रो कार्यकालमा चलचित्र महोत्सव भयो। पहिलो वर्षको कार्यशाला गोष्ठीमा हाम्रो तामाङ चलचित्र सङ्घबाट केही साथीहरूलाई त्यहाँ प्रतिनिधित्व गराउँदाखेरि उहाँहरू जान्नु मान्नु भएन। कार्यशाला गोष्ठी त नितान्त आवश्यक त छ, तर उहाँहरू के कुरामा जान्नु मान्नु भएन भने आफ्नो अहम भयो। होइन, हामीले यो डाइरेक्सन पहिल्यै गरिसकेको छ, हामीलाई किन चाहियो यो कार्यशाला गोष्ठी चाहिँदैन यो भन्ने कुराले गर्दाखेरि अलिकति कमसल भयो। नितान्त शिक्षा, ज्ञान, सिप, कला भन्ने कुरा जति सिक्दै गयो उति नै निखारपन हुने हो सुनिल दाइ। यो कुरा चाहिँ हाम्रा तामाङ चलचित्र सङ्घका निर्माता, निर्देशक, कलाकारितामा लागेका कलाकार साथीहरूले बुझेर अगाडि बढ्नुभयो भने वास्तवमै तपाईँले भने जस्तो गुणस्तर पाउँछ होला। अहिले तामाङ चलचित्र निर्माण गर्छौँ, तर तामाङ चलचित्र निर्माण गरिसकेको खण्डमा तपाईँले भने जस्तै निर्माताहरू चाहिँ मर्ने गरेको छ। कारण किन भन्दाखेरि हामीले गुणस्तर देखेको छैन, भेटेको छैन। जे चिज गुदी खोजिएको थियो त्यो गुदी नभेटिसकेपछि त समस्या दर्शकहरू पनि मरितुल्य भएको छ। अब कतिपय तामाङ चलचित्रहरू त हिजो हजुरले भने जस्तै मोलम सेम्री छोरगानहरूमा एउटा तार्किक एउटा शिक्षा थियो, एउटा चाहिँ एउटा नीति थियो, एउटा अवलम्बन गर्नुपर्ने बाटो थियो तामाङ जगतलाई। त्यो बाटोहरू अहिले देखेको छैन। रहरबाजीको कारणले गर्दाखेरि तामाङ चलचित्रहरू अहिले चाहिँ बजारमा एउटा हुटहुटीले गर्दा बजारमा चाहिँ के भएको छ भने बजार पाइरहेको स्थिति छैन। यो वर्ष पनि त तामाङ चलचित्रहरू 5-6 वटा रिलिज भइसकेको छ। त्यो 5-6 वटा मध्येमा मलाई चाहिँ भर्खरै हाम्रो जिम्बा फिल्म्सको ब्यानरमा निमा लामाको निर्देशनमा बनेको एउटा मायाला घ्रान चलचित्र मैले नि हेर्ने अवसर पाएँ। त्यसले चाहिँ अलिकति फड्को मारे कि जस्तो मलाई लाग्छ। बाँकी अरू त रहरबाजी मात्रै भयो। हाम्रो तामाङको भएको आर्थिक अलिअलि भएको आर्थिक पनि त त्यो बालुवामा पानी खरानी हाले जस्तै भयो। उहाँहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ यो निर्माणको पक्ष, निर्देशनको पक्ष र कथावस्तुलाई अलिक समेट्न सके भए अलिकति दर्बिलो हुन्थ्यो कि भन्ने मेरो महसुस हो।
तामाङ चलचित्रको मलाई अलिकति तपाईँ जस्तो अहिले अब आउनु भएको छ चलचित्र सम्बन्धी अलिकति ज्ञान भएको, अध्ययन भएको र अलिकति विशेष गरेर सङ्घ संस्थासँग, नेपाल सरकारसँग तपाईँले अलिकति नजिकबाट के गर्न सक्ने अहिले देखेको छ, अलिकति सिम्टम देखाएको छ। तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले तपाईँको यो तामाङ फिल्म अवार्डको पनि तपाईँ संयोजक हुनुहुन्छ।
हजुर।
होइन?
हजुर।
अब खैर तपाईँले यो तामाङ चलचित्रको बारेमा अलिकति जोडौँ, त्यसपछि त हामी अवार्डमा जोडौँ ल।
हजुर।
तपाईँ जुन छ नि अहिले तामाङ चलचित्रको अवस्थामा होइन, तपाईँले भन्नुभयो अहिले 29औँ चाहिँ होइन अहिले चाहिँ कार्यक्रम भइरहेको अवस्था छ। अब यो अवार्ड पनि तपाईँको चाहिँ घरि आउने घरि नआउने होइन, अब बिचमा छोडिने फेरि आउने होला। त्यो बिचमा तपाईँले भन्नुभयो विभिन्न किसिमको बाधा अर्जुन अब देशमा होइन, तपाईँको चाहिँ भूकम्प आउने अथवा कोरोना आउने, त्यो विभिन्न कारणले धेरै कुरा पछाडि पऱ्यो होला। खैर अहिले तपाईँलाई राम्रो सुरुवात गर्नु थाल्नु भएको छ, राम्रो पक्ष हो। यो त अवार्डको नाममा अवार्ड मात्रै अथवा एउटा कार्यक्रम नाममा कार्यक्रम मात्रै देखियो नि त। किनभने तपाईँको तामाङ चलचित्र अहिले 29औँ हामीले अब एक किसिमले मनाउँदै गर्दा अवार्ड गर्दै गर्दाखेरि तामाङ चलचित्रको अवस्था त अघि नै मैले भने जस्तै गरेर तपाईँको चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ सीमित रहनु छ। तपाईँ त आदिवासी चलचित्र सङ्घमा पनि तपाईँ हुनुहुन्छ, आदिवासी चलचित्र सङ्घभित्र पनि तपाईँ हुनुहुन्छ भनेर तपाईँले अघि नै भन्नुभएको थियो। यो आदिवासी चलचित्र सङ्घले गर्ने काम चाहिँ के हो खास? त्यो सङ्घ मात्रै खोलेर बस्ने हो कि होइन जनजाति विशेष गरेर तामाङ समुदायभित्रका यी चलचित्रलाई पनि त्यहाँ केही टेवा पुग्छ, के छ खास?
यो आदिवासी जनजाति चलचित्र महासङ्घभित्र तामाङ चलचित्रले पनि 2 जना प्रतिनिधिहरू पठाउने गर्छ, 2 वा 3। त्यो 3 मध्येमा विशाल नाना अहिले हुनुहुन्छ हाम्रो अग्रज सिनियर तामाङ चलचित्रको सल्लाहकार, उहाँ उपाध्यक्ष हुनुहुन्छ। सुनिता लुम्बाजी र म चाहिँ केन्द्रीय परिषद सदस्य हो। यो कोटाको आधारले निर्धारण गरेको कारणले गर्दाखेरि आदिवासी जनजाति चलचित्र महासङ्घभित्र जो मान्छे क्यापेबल पुग्नुपर्ने थियो त्यो भएको छैन। त्यसो कारणले गर्दा आदिवासी जनजाति चलचित्र महासङ्घले आफ्नो नेतृत्वदायी भूमिका जे खेल्नुपर्ने थियो त्यो खेल्न सकिँदैन।
होइन, आज सुन्नुहोस् न, आज कतिपय चलचित्र म एकदम बुझ्ने भाषामा भनौँ न, चलचित्रहरू के छ भने तपाईँको अहिले अधिकांश नेपाली चलचित्र चलाउने भनेकै होइन 60% मैले सोचेको छु, 60% चाहिँ तपाईँको तामाङ जातिले नै फिल्म हेर्ने हो बढी, यो 10 भन्ज्याङभित्रमा होइन, विशेष गरेर तामाङ जातिले नै हेर्ने हो। तर ती तामाङको चाहिँ बरु त्यहाँ संस्कारको लागि देखाउन खोज्छ, तामाङ भाषा प्रयोग गरेर नेपाली चलचित्र बन्छ होइन।
हजुर,
तामाङ कलाकारहरूले पनि त्यहाँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यत्रो अब भनौँ न होइन, हाम्रो बुद्धि तामाङहरू हुनुहुन्छ, हाम्रो चाहिँ विजय लामा दाईहरू जस्तो हुनुहुन्छ, दिपेन्द्र लामा जस्तोहरू हुनुहुन्छ। हामी गर्व गर्छौँ नि त उहाँहरू नेपाल चलचित्रभित्र छ भने हाम्रो मान्छेले त्यहाँ नेतृत्व गरिरहेको छ भन्ने कुरा देखिन्छ। हाम्रो कल्चरले उहाँले प्रवेश पनि गराउनुहुन्छ, उहाँले प्रेजेन्ट पनि गराउनुहुन्छ, ठाउँ पनि लोकेसन पनि उहाँले युज गर्नुहुन्छ। तर तामाङ चलचित्र बनाउने साथीहरू तामाङभित्रको त्यसरी नेपालीले मन पराउँदाखेरि हाम्रै तामाङहरूले हेर्ने तामाङ कल्चरभित्रको ती तामाङ चलचित्रहरू चाहिँ बनाउँछन्, राष्ट्रिय नाचघरसम्म चाहिँ तपाईँको सीमित छ, हलसम्म लान नसक्नुको कारण त्यहाँ त चलचित्र सङ्घ छ। तपाईँलाई अघि तामाङभित्रको घिदुङ पछाडिको छाता सङ्गठन तपाईँलाई अघि भन्नुभएको छ भनेदेखि त यो छाता सङ्गठनले चाहिँ गभर्मेन्टसँग चाहिँ गर्ने काम के हो? खास छाता सङ्गठन समुदायभित्रलाई मात्रै छाता सङ्गठन हो कि गभर्मेन्टसँग त्यसले टच गर्ने अथवा आदिवासी चलचित्रसँग तपाईँ कनेक्सन गरेर त्यसलाई चाहिँ एक किसिमको दबाब अथवा चलचित्र तामाङ चलचित्र तपाईँको चाहिँ हलसम्म लान सक्ने ती किसिमको वातावरण, त्यो किसिमको चाहिँ बहस, त्यो किसिमको चाहिँ सरकारलाई दबाब तपाईँहरूको जान्छ कि जाँदैन चलचित्र सङ्घबाट चाहिँ?
यो एकदमै जान्छ। नितान्त हामीमा 300वटा चलचित्र बन्यो। हिजोको ट्रेन्डमा चलचित्र सङ्घभित्र सिफारिस लिएर आदिवासी जनजाति महासङ्घमा पत्र काटेर चलचित्र विकास बोर्डमा दर्ता भएको चलचित्र तामाङ चलचित्र कमै देखिएको छ। यो हामीमा 300वटा त औँलामा गनेर छ, तर नेपाल सरकारको दस्तावेजमा त्यो कम रहेको देखिन्छ। किनकि म आफै सेन्सर बोर्डतिर एकचोटि पुगेको थिएँ सञ्चार मन्त्रालयमा, अनि हामीले हलमा त लान्छौँ, बक्स अफिसमा अब त्यहाँ दर्ता गर्छौँ, तर हलमा लाँदाखेरि हाम्रो तामाङ दर्शकहरू नहुने, नभइसकेपछि हलवालाले त्यो तामाङ चलचित्र चाहिँ चलाउन प्रतिबन्ध गर्ने रहेछ। किनकि हलवालाहरू उहाँहरू मुनाफामा चल्ने हो, उहाँहरू त व्यवसाय, जबकि हलवालाहरू त्यहाँ दर्शक नदेख्ने बित्तिकै त तपाईँको तामाङ चलचित्र 8 बजेको सो हुनुपर्ने थियो, त्यसलाई चाहिँ ब्याक गरेर अरू कुनै चल्ने चलचित्र चलाउने रहेछ।
त्यो त स्वाभाविकै हो, किनभने तपाईँको हलवालाले तपाईँको चाहिँ कुनै जनजातिलाई भनेर उहाँले लगानी गरेको होइन, कुनै गभर्मेन्टको थ्रुबाट उहाँ त कमर्सियल मान्छे हो।
हेर्नुहोस्,
तर राज्यसँग तपाईँले पहलै गर्नु पऱ्यो, कमसेकम तामाङ चलचित्रलाई, जनजाति चलचित्रलाई चाहिँ एक किसिमको चाहिँ कमसेकम नयाँ चलचित्र, चलचित्र विकास बोर्ड अथवा तपाईँको तामाङ चलचित्र सङ्घमा चाहिँ जसले चाहिँ दर्ता गरिन्छ त्यसको सिस्टम होला, त्यो सिस्टमभित्र परिसकेपछि राज्यले चाहिँ कमसेकम ल 3 दिन भए पनि गभर्मेन्टले 50-50 चाहिँ पेमेन्ट गरेर हुन्छ, अथवा 50 हलवालालाई चाहिँ आएको प्रफिट कमसेकम त्यसलाई दिएर अथवा 50% गभर्मेन्टले दिएर, अथवा म त फ्री नै भन्छु होइन, कमसेकम गभर्मेन्टले त्यो चिजलाई चाहिँ अब उत्थान गराउने काम त गराउनु पऱ्यो नि। जनजातिको त त्यो भाषा, ती हाम्रो कला साहित्य, हाम्रो संस्कार संस्कृति देखाए त्यो त हाम्रो राज्यको एउटा प्रपर्टी हो नि त। ती प्रपर्टीलाई त जोगाउनुको लागि त राज्यले पनि दिनु पऱ्यो, त्यहाँसम्म पुऱ्याउनु त फेरि तपाईँहरू चाहिँ सङ्घ संस्थै हो नि त। त्यस कारण त्यो सङ्घ संस्थाले चाहिँ कोअर्डिनेट चाहिँ कतिको गरिरहनु भएको छ भन्नु खोजेँ मैले, यस मात्रै पोइन्टमा आउनुहोस् न।
यो अघि सुनिल जोशीले भने जस्तै हो, तामाङ चलचित्र सङ्घ सुरुवाती चरणमा टुँडिखेलमा चिया खाएर स्थापना भएको संस्था, त्यस्तै आदिवासी जनजातिभित्र पनि रहेछ। बल्ल बल्ल त तामाङ चलचित्र सङ्घ र आदिवासी जनजातिले आफ्नो भाडामा भए पनि आफ्नो अफिस खोल्न सकेका छ। अब यो नेपाल सरकारसँग नीति विधि र विधेयकहरूको सवालमा हामीले हरेक पटक लड्यौँ, तर त्यो दिने कुरा चाहिँ सरकारी तवरमा दिन अलिक गाह्रै हुँदो रहेछ। अधिकार खोज्नलाई गयौँ, कति कति पटक कयौँ पटक पुग्यो। नितान्त यो समस्या कहाँनिर हो भने हाम्रो तामाङ चलचित्र सङ्घ सञ्चार मन्त्रालय अन्तर्गतको एउटा विधामा पर्ने संस्था हो। सञ्चार मन्त्री आज मानव पृथ्वी सुब्बा गुरुङज्यू हुनुहुन्छ, भोलि बिहान उठ्दा उहाँ हुन्छ कि हुँदैन भन्ने कुरा रह्यो।
त्यो त देशको सिस्टमले नै
भनेपछि उहाँले सिस्टम क्रिएट गरेर राख्नुभयो, फेरि अर्को मन्त्री आउनुहुन्छ, त्यहाँबाट फेरि उहाँले त्यो के मनपर्छ उहाँलाई उहाँको पार्टीको फेरि अलिकति माइन्डेडमा पनि बाँधिनुपर्ने बाध्यता हुँदो रहेछ, त्यहाँबाट फेरि यसलाई भत्ताफुङ्ग गर्ने भयो। त्यसो त हामी के चाहिँ हो भने सधैँ जुन कुरा थियो त्यसलाई चाहिँ पल्टाउने फेरि बन्द गर्ने, पल्टाउने फेरि बन्द गर्ने, निरन्तर रूपमा अगाडि बढ्ने मैले देखिएन।
चलचित्र विकास बोर्डमा राजकुमार राईज्यू चाहिँ निवर्तमान भनौँ न विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले आदिवासी जनजातिको हक अधिकारको लागि केही कुराहरू सुनिश्चित भएको। अब त्योभन्दा पछाडि त लगभग अब आदिवासी जनजातिबाट नेतृत्व नभएको छ। अब भुवन केसीजी भर्खर मात्रै उहाँ बिदाई हुनुभयो, उहाँ आफैले पनि त सोचे जस्तो काम हुँदैन रहेछ भनेर हामीसँग सरसल्लाह नै भयो। किनकि म चलचित्र विकास बोर्डको प्रवर्धन बोर्डमा पनि एउटा सदस्य भएको नाताले हामीले कार्यक्रमहरू भनौँ न इटहरीमा लग्यौँ, अस्ति मात्रै बुटवलमा लग्यौँ। अब चलचित्र विकास बोर्डकै हलमा हामीले सबै जनजातिलाई समेटेर एउटा अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ। तर नितान्त सोचेको जस्तो लिडरले म यो गर्छु भनेर गयो नि, त्यहाँनिर केही बाधा अडचनहरू आउँदो रहेछ। त्यो बाधा अडचनले गर्दाखेरि पनि हामी जे रफ्तारमा दौडिनु पर्ने थियो त्यो दौडिन नसकेको कारण रहेछ। अब आदिवासी जनजातिको हकमै भन्नुपर्दा त चलचित्र विकास बोर्डमा हिजोको जस्तै एउटा भनौँ न एउटा सामन्ती ढर्राहरू हो, अब एउटा भनौँ न एउटा आदिवासी जनजातिले चाहिँ त्यहाँ उदाएको नदेख्नेहरू, आदिवासी जनजातिको पोस्टर तपाईँले त्यो चलचित्र विकासको बोर्डमा भित्तामा देख्नु भएको छैन। त्यहाँ त मात्रै त नेपाली चलचित्रहरू मात्रै छ, त्यो उहाँहरूले राख्नै चाहनुहुन्न। कारण किन भन्दाखेरि हामी आदिवासी जनजातिहरू एक नभएसम्म यो अधिकारहरू सुनिश्चित हुँदैन सुनिल दाइ।
त्यहाँसम्म त
किनकि हामी आदिवासी जनजाति एक हुन चाहँदैन, किनकि तामाङले तामाङ
एक हुन चाहँदैन, एक हुन दिँदैन,
दिँदैन एक कुरो। अब नचाहनुको कारण के हो भने ऊ आफू शिक्षामा अब्बल नहुनु, ज्ञान र सिपलाई अलिकति लिन नखोज्नु, र अर्को कुरो आफ्नो घुँडामा आफैले बन्चरो हान्नु हो। यो जति पनि 60-61 तहका आदिवासी जनजातिहरू छ, उहाँ आदिवासी जनजातिहरूले चाहिँ एउटा राजनीतिकरण गरेर फुटाउ र शासन गर भन्ने एउटा चाहिँ नीति छ उहाँहरूको। यो हिजोको पुरानो राज्य सत्ताका राजनीतिक कर्मीहरूको यो चिज चाहिँ नष्ट नभएसम्म आदिवासी जनजातिले उँभो लाग्ने चाहिँ मैले देखेको छैन। किनकि म पनि एउटा राजनीतिज्ञ भएको नाताले मैले धेरै कुरोहरू चाहिँ सोचेँ। यो हाम्रो 29औँ टिएफआर सम्मान तथा तेस्रो टिएफए अवार्डमा चाहिँ हामीले प्रमुख अतिथि चाहिँ अब हाम्रो सञ्चार मन्त्रालय अन्तर्गतको विधामा चाहिँ पृथ्वी सुब्बा, माननीय मन्त्री पृथ्वी सुब्बालाई नै ल्याउने भन्ने प्लानिङ गरेको थियो। उहाँ आदिवासी जनजाति हो, उहाँहरू आउन मान्नुहुन्छ, तर उहाँको स्वकीय सचिवले सेड्युल चेन्ज गरेर अन्त लगिसकेपछि त उहाँले भनेको ठाउँमा जानु पाउनु भएन। मेन कुरो चाहिँ के हो भने यो ताला चाबी अरूको हातमा दिएर नेतृत्व लिन्छु भन्नु नि गलत रहेछ। यो चिज चाहिँ सकभर आफैले लिने रहेछ। अब आदिवासी जनजाति मन्त्रीहरू धेरैजना हुनुभयो, तर तपाईँले देख्नुभयो नि कतिपय मन्त्रीले काम गर्न सक्नुभयो, कतिपय मन्त्री त त्यो बिचरा त्यहाँ कुर्सीमा मात्रै आसीन भयो, आफ्नो कार्यकाल सिद्धियो, अब सरकार फुट्छ, बर्खास्त हुन्छ, जान्छ भनेपछि भुपु मन्त्री मात्रै भयो। यसले गर्दा पनि नीतिगत र विधिगत रूपमा चाहिँ आदिवासी जनजाति चलचित्रहरू बजारमा जे नीति नियमहरू पाउनुपर्ने थियो त्यो नीति नियमहरू पाइरहेको देखिँदैन दाइ।
भनेपछि अब हामी अहिले अब अवार्डमै जोडौँ अलिकति, होइन?
हजुर।
अनि तपाईँहरूले यो अहिले चाहिँ कतिवटा विधामा दिन लाउनु भएको छ?
हामीले
कस्तो छ यसको सिस्टम चाहिँ के हो खास?
24वटा विधामा दिन लाग्छौँ।
कुन कुन विधा 24वटा भन्नाले?
24वटा विधा लगभग त कलाकारिता विधा हो, त्यसमा प्राविधिक विधा पनि हुन्छ। अब त्यसमा तपाईँको गीतकार, सङ्गीतकार, गायक, गायिका, मिडिया, यो सबै विधालाई हामीले जोडेर 24वटा अवार्ड दिने गरेका छौँ। दिने भन्ने हाम्रो प्लानिङ हो। हिजो जे जस्तो भयो जुरीबाट आएको यो भोटिङ सिस्टम हुन्छ। यो भोटिङ सिस्टम हुँदा चाहिँ नितान्त सर्वोत्कृष्ट हुन्छ नि जो, त्यो सर्वोत्कृष्ट।
अहिले चाहिँ कसो सिस्टम चाहिँ अहिले चाहिँ कसो सङ्घले निर्णय गरेर दिने कि?
अहिले चाहिँ हामी एउटा लेजेन्डरी व्यक्तित्वहरू, तपाईँ जतिको भनौँ न संस्थापकहरूसँग नि एउटा सल्लाह लिएर यो व्यक्तिलाई दिँदा चाहिँ उचित हुन्छ है भन्ने एउटा मूल्याङ्कनको आधारमा दिने हो भन्ने हामीले प्लानिङ गरेका छौँ। भोटर राइट्समा जाँदा त तपाईँको
फेरि विवादको कुरा आउँछ,
त्यो विवादित हुने रहेछ। अब जसले पाउनुपर्ने हो, पाउनुपर्ने व्यक्ति चाहिँ मरितुल्य हुन्छ, जसले नपाउनु पर्ने हो उहाँले चाहिँ पाइन्छ। किनकि यो त भोटिङ त तपाईँको पैसाको कुरो रहेछ, यो त पैसाले खरिद बिक्री गरेको कला जस्तो भएको कारणले यो चाहिँ नितान्त गलत हुन जान्छ। यसो चाहिँ नगरौँ, हामीले सकभर कसैलाई पनि पक्ष विपक्ष नगरिकन यो हामीले सबैले बराबर तवरले तामाङ जगतमा 2070 देखि 81 सम्ममा आएको चलचित्रहरू कुन उत्कृष्ट छ, उहाँको ब्यानर, उहाँको कलाकारितामा लागेका नायक नायिकाहरूलाई चाहिँ हामीले यसपालि चाहिँ दिउँ भन्ने सोच बनाएको छ।
भनेपछि 70देखि 81सम्मलाई मात्रै, त्योभन्दा पछाडिकोलाई
हजुर हजुर, त्योभन्दा अगाडि त तपाईँको दोस्रो संस्करणले भ्याइसकेको छ, किन 81 त भर्खरै हुँदैछ।
होइन, मैले त्योभन्दा अगाडि भनेको मैले।
त्योभन्दा अगाडिको चाहिँ अब तामाङ चौतारी र तामाङ चलचित्र सङ्घले कोअर्डिनेसन गरेर गरेको एउटा अवार्ड कार्यक्रम थियो, त्यो उहाँहरूले ग्रेप गरिसक्यो। जे चिज पनि तपाईँको एकचोटि लिँदा राम्रो होला जस्तो मलाई लाग्छ, दोस्रो पटक पनि लिँदाखेरि त्यसको भ्यालु नहोला। अब त्यो भएको कारणले गर्दाखेरि 70 देखि 81 सम्ममा बनेको नयाँ चलचित्रहरू त्यहाँ उत्कृष्ट के विधा हो त्यो विधालाई समेटेर हामीले निष्पक्ष ढङ्गले चाहिँ वितरण गर्ने हामीले जमर्को गरेका छौँ।
यो चाहिँ कहाँ हुँदैछ, कहिले हुँदैछ यो चाहिँ?
यो हाम्रो पर्सि शनिबार भाद्र 15 गते यो राष्ट्रिय चलचित्र विकास बोर्ड चाबेलमै हुँदैछ। दिनको हाम्रो 12 बजे, ठिक 12 बजे हुने हो। अब हाम्रो सञ्चार मन्त्रीको टाइट सेड्युलको कारण उहाँले भ्याउनुहुन्न। हामीले चाहिँ नेपाल सरकारको माननीय उपसभामुख इन्दिरा राणालाई चाहिँ प्रमुख अतिथि बनाएर ल्याएर हामीले यो कार्यक्रम समापन गर्ने दावामा छौँ।
भनेपछि 24वटा विधामा तपाईँहरूले चाहिँ यसपालि सम्मान गर्दै भनौँ न होइन, अवार्ड पनि गर्दैछ भनौँ न होइन, किन उहाँहरूको कामको कदर गर्दै 70देखि 81सम्ममा आएका चलचित्रको त्यो बिचकोलाई चाहिँ मूल्याङ्कन गरेर उत्कृष्टलाई सम्मान गर्दै हुनुहुन्छ भनौँ न, अवार्ड गर्दै हुनुहुन्छ।
हजुर, अवार्ड, हजुर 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 हजुर
अब कतिपय कुरा यो अवार्ड भनेको चिज छ नि, जति फेयर गरे पनि फेयर नहुन सक्छ क्या, किनभने कतिपयको चित्त दुखाइ हुन्छन्, कतिपय लुकेर बसेका हुन्छन् होइन, कतिपय कुरा बिचरा तपाईँहरूको नजरमा नपरेका हुन्छ नि, त्यसलाई तपाईँले रिचेक भन्ने हुन्छ नि त्यसलाई होइन।
हजुर।
जस्तै तपाईँले वान टाइम चेक गर्नुभयो, फेरि चेक गर्नुभयो, फेरि चेक गर्नुभयो होइन, कुनै कुनै ठाउँमा छुटेको त्यस्तो पछि गएर त्यस्तो हुन्छ नि, यो चाहिँ गल्ती गरेछ भन्ने कि टाइपले तपाईँहरूले गर्न लाउनु भएको छ कि होइन? अहिले चाहिँ हामी बरु होइन 5वटी ठाउँबाट 10वटी हामी चेक गरेर चाहिँ राइट व्यक्तिलाई दिने भन्ने तपाईँले सोच लिनु भएको छ, के छ यसमा?
होइन, हामीले सकभर त यसलाई दोहोरिन नदिने भन्ने प्लानिङ हो। जसको नजरमा छ्या यो व्यक्तिलाई चाहिँ किन दियो है भन्ने व्यक्ति चाहिँ नपरोस् है भन्ने हाम्रो सोच हो। नितान्त त्यसो हुँदा चाहिँ अलिकति अब निष्पक्ष होला कि जस्तो लाग्छ, तर हेर्ने नजरकोमा भर पर्ने हो। कसैले पोजिटिभ सकारात्मक लिएला, कसैले नकारात्मक लिएला, तर जे चिज पाउनु पर्ने थियो त्यो पाउनुपर्ने व्यक्तिले नै हामीले दिने प्लानिङ नै हो।
राइट व्यक्तिले पाए भने त कसले चाहिँ विवाद गर्न सकेला र? होला उहाँले कोही व्यक्तिलाई चित्त नबुझ्ला, म भोलि मलाई चित्त नबुझ्ला, मैले भन्ने थिएँ आफ्नो ठाउँ, तर समग्रमा सिङ्गो समुदाय उसले गरेको कामको चाहिँ कसैलाई योगदानको कदर गरेर उसलाई दिन्छ भने कसैले विरोध गरेर त्यो विरोध त हुने होइन, तैपनि राम्रो काम हो जुन तामाङ चलचित्र सङ्घले अहिले जुन किसिमको चाहिँ आफै नेतृत्व लिएर विगतको दिनमा अरूले गरेको थियो, तर अहिले चाहिँ तपाईँहरू जस्तो नयाँ टिम जोस जाँगर अलिकति केही अध्ययन भएको र आफ्नो समाजप्रति के गर्नुपर्छ है भन्ने जुन किसिमको तपाईँहरूको सोच दिएर तपाईँले अहिले चाहिँ जुन अवार्ड गर्नु पाउनु भएको छ आफैले होइन, त्यो अत्यन्तै राम्रो राम्रो पक्ष हो। त्यस कारणले म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
र अर्को कुरा चाहिँ अलिकति छोटो, अब तपाईँको अलिकति तपाईँको आफ्नो जीवनमा अलिकति जोड दिउँ न। तपाईँ अब अहिले चलचित्र सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होइन, उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष। हजुर
अहिले यो तपाईँको चाहिँ तामाङ चलचित्र अवार्डको पनि तपाईँ संयोजक हुनुहुन्छ।
हजुर।
तपाईँको पृष्ठभूमि अलिकति टच गरौँ न। हजुरको जन्म घर चाहिँ सिन्धुपाल्चोक।
मेरो सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर 5। म विद्यार्थी जीवनदेखि नै यो कलाकारितामा एकदमै इच्छा चासो राखेको व्यक्ति। म हिजो कक्षा 7-8 मै पढ्दा गाउँमा बाल क्लबहरू खोलेर, अब त्यति बेला त लोसार मान्ने चलन थिएन। लोसार त यो जब 63-64 पछाडि दसैँ तिहार त हो हामी तामाङले अथवा नेपाली समग्रले मान्ने चाड मेनिङ।
के मान्नुहुन्थ्यो तपाईँ लोसार नमान्नु? के मान्नुहुन्थ्यो भन्नुहोस् त ठ्याक्कै लाग्यो। मेनिङ भन्छ होइन?
अब यो मेनिङ मान्ने भनेर अब हामीले एउटा सांस्कृतिक कार्यक्रमहरू गर्दै म आरआर क्याम्पसमा पढेको थियो। त्यति बेला चाहिँ भनौँ न आरआर क्याम्पस पछाडि मञ्जुश्री कला केन्द्र थियो। अझै विष्टजी चाहिँ मेरो गुरु, नृत्य गुरु हो। उहाँबाट प्रशिक्षितै भएर म नृत्य गर्दै जोडेँ। अनि म यो देशमा एउटा सङ्कटकालीन अवस्था, यो 52 10 वर्ष जनआन्दोलन र यो भनौँ न यो जनयुद्धको कारणले मेरो पढाइ चाहिँ मैले आइए सकिँदै यसलाई बिट मारेर म प्रवास भूमि मलेसियामा छिर्यो।
वैदेशिक रोजगारको नाममा
वैदेशिक रोजगारमा मलेसिया पुगेँ। मलेसियामा म प्रवासी तामाङ समाजको एउटा अध्यक्ष भएर त्यहाँ केही कामहरू पनि गर्न पाएँ। बिचमा म त्यहाँ कार्यक्रम गर्दै गर्दा हाम्रो सुनिलजी, सुनिल मोक्तानजी अहिले पनि याङ्ला कोमेन्दो मिडिया हाउसको चाहिँ डान्स डाइरेक्टरै हो, उहाँ नृत्य प्रशिक्षक पनि हो। उहाँसँग भेटघाट भयो। हामी बिचमा म त ग्यापै बसिरहेको थियो नेपालमा आइसकेपछि। भूकम्प आयो, भूकम्प आइसकेपछि उहाँ मसँग जोडिनु भयो। जोडिसकेपछि अब बनेपामा हामी केही गरौँ न, अब तपाईँ पनि त एउटा लेजेन्डरी व्यक्तित्व हो, सामाजिक संस्थाप्रति आस्था राख्ने, हामी एउटा मिडिया हाउस खोलौँ। यहाँ सुरुवातमा त हामी डान्सै सिकाउँला, म्युजिकहरू सिकाउने, त्यहाँबाट पछाडि केही हाम्रो चलचित्रहरूले चाहिँ अगाडि बढाउने भन्ने प्रयत्न भयो। त्यसो हुँदा अहिलेका हाम्रो निवर्तमान अध्यक्ष कुमारजी, जेनिसजी, हाम्रो निवर्तमान अध्यक्ष बिगुजी, अनि म, चन्द्रलाल दोङजी लगायतका साथीहरू बसेर, अझ विशाल काल्तनजी पनि हामीसँगै हुनुहुन्थ्यो, साथीहरू बसेर एउटा कोमेन्दो मिडिया हाउसलाई चाहिँ हामी जन्माउने प्रयत्न गऱ्यौँ। त्यहाँबाट हामीले सुरुवातमै नृत्यहरू सिकाउने काम भयो। अनि कुमारजीहरूसँग हामीहरूसँग बस्यौँ, छलफल गऱ्यौँ। अब मेरो आफ्नै प्रस्तुतिमा रहेको कालादाग चलचित्र बन्यो। लगभग 73-74 सालमा यो राष्ट्रिय नाचघरमा हामीले च्यारिटी सो गऱ्यौँ। यो विशेष त एउटा सामाजिक राजनीतिक पृष्ठभूमिमा जोडेको चलचित्र हो कालादाग। यो हामीले धेरै नै भनौँ न प्रयासपछि, अब विशेष त हाम्रो कुमारजीले धेरै योगदान दिनुभएको छ यहाँ, सुनिलजीहरूले धेरै योगदान दिनुभएको छ। म आफै निर्माता भएर यो हामीले बनाएको चलचित्र हो। पछि बिचमा म यो संस्थामा जोडिने मौका पनि हाम्रो अहिलेको प्रमुख सल्लाहकार कुमारजीले नै दिनुभएको। बिकुजी अध्यक्ष हुनुहुन्थ्यो। ल अमरजी तपाईँ जोड्नुपर्छ, तपाईँ अब एउटा फिल्म नै बनाइसक्नुभयो, तपाईँसँग एउटा ब्यानर पनि छ, तपाईँ चलचित्रसँग जोड्नुपर्छ भनेर मलाई जोडिनु भयो। म केन्द्रीय सदस्य हुन अवसर पाएँ। अब दोस्रो पटकको सहकोषाध्यक्ष भयो बिकुजी कुमारजीको पालामा। अहिले चाहिँ म सङ्गठन विभाग प्रमुख र उपाध्यक्षको भूमिकामा रहेर काम गरिरहेको छु।
तपाईँलाई बधाई पनि छ, विशेष गरी तपाईँ अब भर्खर भर्खर उपाध्यक्ष हुनुभएको छ होइन?
धन्यवाद, धन्यवाद।
विशेष गरी तपाईँ अब संयोजक पनि हुनुहुन्छ अहिले, जुन अहिले तामाङ चलचित्र अवार्डको पनि फिल्मको अवार्ड भनौँ न, तामाङ चलचित्र के भने तामाङ फिल्म अवार्डको तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर, अवार्ड। हजुर,
तपाईँ आफूले निर्माण गर्नुभएको चलचित्र सबै लगानी तपाईँ आफ्नै हो कि तपाईँ डाइरेक्सन मात्रै गर्ने के हो खास?
यो कालादागमा चाहिँ लगानी 70% मेरो हो।
70% तपाईँको, त्यस पछाडि तपाईँको दोर्जे डन
हजुर, दोर्जेडन र माइसिलासी तिनमा त मैले मेरो ब्यानर मात्रै युज भएको छ।
मात्रै युज,
म आफैले त्यहाँ अभिनय गरेको छु, लगानी गरेको छैन।
त्यसपछि लगानी छैन किन एउटा त्यसपछि तपाईँ लगानी गर्नु भएन?
मैले त्यहाँ लगानीकर्ताहरू जोड्ने काम चाहिँ भगवती नानालाई गरिदिएँ। जे होस्, अब तामाङ चलचित्रले एउटा इँटा थप्ने काम चाहिँ म निरन्तर मेरो जीवन रहेसम्म गर्ने भन्ने प्लानिङ नै हो।
भनेपछि तपाईँ त्यो काला दागमै तपाईँ जे होस् थला पर्यो लगानीले
थला त परेको छैन, अझै गर्ने भन्ने प्लानिङै हो।
भन्नाले हुन्छ नि, थला पर्ने, थला भनेको मतलब जुन लगानी गर्यो त्यो नउठेपछि त थलै त के उठ्यो तपाईँको?
किनकि सेड्युल वाइज ढङ्गले जाँदाखेरि अब भगवती नाना पनि म पनि अब एकचोटि निर्माता गर्ने भन्ने कुरो हामीसँग टिममा आउनु पनि त, त्यसो कारणले भगवती नानालाई हामीले त्यहाँ जोड गऱ्यौँ। उहाँको दुईवटा दोर्जेडन ब्यागेन र मायासीलासी उहाँकै भनौँ न निर्मातामा चाहिँ बनेको फिल्म हो।
चलचित्रको साँच्ची तपाईँ चलचित्र लगानी उठ्ने कस्तो छ अहिले, उठ्छ?
यो त यस्तो छ, अब अन्य जातिमा भन्दा होइन, सत्य नै बोल्ने हो, अन्य जातिमा भन्दा तामाङ जातिमा चलचित्रमा लगानी उठ्ने चान्सेसहरू एकदमै कम छ।
अब सत्य बोल्नु न, किनभने तपाईँ जस्तै एउटा होइन कारण
कारण के हो भने हामीमा एकता छैन, हामी फुट छौँ। सुनिल जेजीले ल्याएको मोलम चलचित्र मलाई मन नपर्न सक्छ, मैले सहयोग नगर्ने प्लानिङ हाम्रोमा हुन्छ कि समस्या यहाँ हो। अब सुनिल जेजीले मोलम बनायो, मैले पनि साथ सपोर्ट गरेँ भने त तपाईँ पनि उठ्ने भयो, म पनि उठ्ने भयो हो। अब मैले बनाउँदै गर्दा त तपाईँले पनि सहयोग गर्ने भयो नि। यो प्रवृत्ति चाहिँ हामीमा ठ्याक्कै छैन। गुरुङहरूमा म के देख्छु भने उहाँहरूको प्रवृत्ति धेरै राम्रो छ। उहाँहरू च्यारिटी सो गर्नलाई अब्बल हुन्छ। एउटा च्यारिटी सोमा मैले देखेँ यहाँ बालाजुमा उहाँहरूको एउटा सिनेम्याक्स भन्ने एउटा हल छ, त्यो हलमा 6 पटकसम्म उहाँहरूले एउटै फिल्म दिनभरि सो गर्नुहुन्छ। एकै दिनमा 20 लाख पनि उहाँहरूले उठाउनुहुन्छ लगानी। त्यसो त चलचित्रकर्मीहरू र निर्माताहरू पनि त बस्ने भयो र उहाँहरूलाई पनि एउटा हौसला जाग्ने भयो नि त, ओहो बनाउनु पर्छ है भन्ने कुरा भयो। यही वर्ष मात्रै गुरुङ साथीहरूले 3टा फिल्म बनाइसक्नुभयो है। उहाँहरूले कर्म बनाउनु भयो, उहाँहरूले उज्यालो बनाउनु भयो, अहिले टुरी बनाउँदै हुनुहुन्छ। हाम्रो तामाङले नि बनाउनु भएको छ, तर कसरी बनाउनु भएको छ त्यो चाहिँ उहाँ निर्माता साथीहरूलाई थाहा होला।
तर यस्तो पनि होला नि त, उहाँहरूको चलचित्रमा आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, आफ्नो कल्चरलाई उहाँहरूले बढी फोकस गरेको होला। तर हाम्रो तामाङ चलचित्र साँच्चीकै आजको दिनमा हामीले हेर्ने हो भने भाषा बोल्दै मात्रै तामाङ हुन्छ। कतिपय ठाउँ तपाईँको एउटै घर परिवारभित्र एउटा, मैले सबैलाई सोध्ने कुरा पनि यो देखेको कुरा पनि तपाईँ किन चलचित्रसँग तपाईँ आबद्ध भएको मान्छे, सँगै मान्छे भएको हुनाले एउटै घरमा बाउ र आमा हुन्छ, ल आमासँग भाषा फरक हुन स्वाभाविक कुरा हो। त्यो छोराछोरीसँग त्यो एउटा घरकै परिवारभित्रको एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरभित्र बोल्ने भाषा एउटा चाहिँ कहाँको एउटा कहाँको हुन्छ कहाँको हुन्छ। अनि त्यो मात्रै नभइकन फेरि कहाँ के हुन्छ, अब फेरि एकैछिनमा सिन कहाँ पुगिरहन्छ, उडिरहेको हुन्छ होइन, काहीँ न काहीँ यसो हेर्थ्यो त कतै मद्रासी फिल्म त्यो हुन्छ नि, अब कतै होइन साउथ इन्डियन फिल्म त कतै हेरिरहेको छैन, भाषा मात्रै तामाङ मात्रै देखिन्छ, हाम्रो संस्कार संस्कृति कता। त्यो कारण त हाम्रो चलचित्रहरू टुटफुट भएको होला नि त, किन नहेर्नु कारण त्यो पनि होला नि त। त्यसलाई चाहिँ अब तपाईँहरूले स्क्रिप्ट हुन्छ नि, त्यो चलचित्र बनाउने व्यक्तिहरूको जुन तपाईँ स्क्रिप्ट हेर्ने होला, दर्ता होला, त्यो बेला त्यस्तो चिजलाई तपाईँहरूले ध्यान दिनुहुन्न भनेको।
यो यस्तो छ, अब विशेष त हामीले चलचित्र सङ्घमा दर्ता भएका फिल्महरूमा हामीले स्क्रिप्ट पढ्ने हो सरस्वती। अब तपाईँले भने जस्तै हामीमा भाषाको एकरूपता पनि छैन। अब सिन्धुपाल्चोकले बोल्ने, सिन्धुपाल्चोकको तामाङले बोल्ने भाषा, काभ्रेका तामाङले बोल्ने भाषा, धादिङ र नुवाकोटको तामाङले बोल्ने भाषा त अलग त रह्यो, एउटै टोलमा एउटै छिमेकमा बोल्ने भाषै अलग रहन्छ। यो क्याटेगोरी वाइज हिसाबले एउटा परिवारमा हुने जुन भूमिका रोल छ नि छोरा बाउ आमाको, यो चिजमा तामाङले हाम्रो निर्माताहरूले ध्यान दिन सकेको छैन। अर्को कुरो फेरि अर्को
होइन, निर्मातै आउनु सकेको छैन। अहिले म तपाईँ क्लियरली भन्छु, मैले भने तपाईँको कुरा मैले सहज होस् भनेर मैले त देखाएको छैन, तपाईँले देख्नुभयो मलाई थाहा छैन।
अर्को कुरो फेरि के छ भने
त्यो लगानीकर्ता जुन छ नि तपाईँको आउनै सकेको छैन।
लगानीकर्ताले
तपाईँले
पनि त के गरिराख्नु भएको छ भने, जस्तो मलाई मन परेको क्यारेक्टर ऊ कलाकारमा भिजोस् या नभिजोस्, जबरजस्ती रहरबाजीमा हुत्याउने छ।
सुन्नुहोस् न, मैले भने नि त्यो बेलामा तपाईँको मैले थाहा पाएको हिसाबले तामाङ चलचित्र जुन साथीहरू होइन 5जना मिलेर 10,000 20,000 30,000 50,000 कति हुन्छ कलेक्सन गरेर चलचित्र बनाउँथ्यो रे भन्ने कुरा सुन्थ्यो होइन। अब मैले चाहिँ त्यसरी बनाएको पनि छैन, म त्यसरी गएको पनि छैन र रेको कुरा र ती कुराहरू अहिले हाम्रो समुदायभित्र थाहा पाएको तपाईँलाई पनि कतिपय थाहा होला। अहिले पनि त्यही अवस्था छ भने चाहिँ के हो?
यो लगभग लगभग त्यस्तै अवस्थामै सिर्जित भएको छ। अब त्यो त तपाईँको ल मैले धेरै नै देख्ने गरेको छु। अब मेन समस्या त्यहाँनिर छ कि अब कुनै साथी मलेसियाबाट, कतारबाट, दुबईबाट अथवा युरोपबाट कोही साथी आएर या चलचित्र खेल्ने पनि ट्रेन बसेको छ। त्यो ट्रेनले गर्दा त जो क्यारेक्टर चाहिने थियो त्यो क्यारेक्टर त हामीले दिन सकिरहेको छैन नि त। बाउको रोल म्याच नहुनेले बाउको रोल खेलिरहेछ, छोरीको रोल म्याच नहुनेले छोरीको रोल खेलिरहेछ। यो म्याचिङ रोल तामाङ चलचित्रमा देखिरहेको छैन।
त्यस कथाभित्रको भन्दा पनि म आर्टिस्ट बन्नु पऱ्यो भनेर चाहिँ बरु पैसा अलिकति प्रड्युसरलाई सहयोग गरिदिने, आफू खेल्ने हो।
हो, बुझ्ने भाषामा यही भएको छ।
रियल बुझ्ने भाषामा भनौँ न, स्ट्रेटमा बोलिहालौँ न, होइन त?
कसैले नायक खेल्न मन लाग्ला, कसैले नायिका खेल्न मन लाग्ला। अनि त्यसो हुँदा चाहिँ हिजो पुरानो कलाकारहरू चाहिँ मर्ने रहेछ, अनि नयाँ जन्मिने, नयाँ जन्मे एउटा फिल्म खेल्यो, त्यहाँबाट म नायक या नायिकाको बिल्ला भिड्ने हिँड्यो।
तर एउटा कुरा भन्थ्यो,
त्यो त निरन्तर भएन। त्यो निरन्तर नभइसकेपछि भनेको तामाङ चलचित्र नि विस्थापित भयो, उहाँ आफै पनि विस्थापित हुने भयो। अनि तामाङ जुन चलचित्रमा केही गर्छु भन्ने निर्माताहरू पनि विस्थापित हुने मैले देखेँ।
तपाईँले अघि भनेको कुरा जस्तो हामी क्वान्टिटीमा अब्बल छ भने जस्तै क्वान्टिटीमा हामी अब्बलमा आयो होइन, अब्बलमा भयो, तर क्वालिटी गुणात्मक रूपमा चाहिँ हामी पछाडि पऱ्यौँ होइन।
हो, गुणस्तरमा कम भयो।
त्यो कुरा तपाईँले सही कुरा पनि गर्नुभयो र मलाई खुसी पनि लाग्यो, किनभने आज तपाईँहरू जस्तो व्यक्तित्व आउनु भएको छ जसले चलचित्रमा साँच्चीकै लगानी गर्नुभएको छ, कला साहित्यमा सानै बाल बाल बच्चैदेखि तपाईँ स्कुल लेभलदेखि तपाईँ चाहिँ अब एउटा होइन कला क्षेत्रमा लागेर हिँड्नुपर्छ भने तपाईँ लागिरहेको व्यक्ति र तपाईँ अब मलेसियामा हुँदाखेरि पनि तपाईँले आफ्नो एउटा संस्था तपाईँले आफ्नो समुदायलाई केही गर्नुपर्छ भने तपाईँ जुन लगनशीलता देखेको छ, त्यो बेला मलाई थाहा छ, तपाईँ त्यो बेला पनि तपाईँको नाम निकै चलेको होइन। त्यहाँ आउँथ्यो तपाईँले चाहिँ आफ्नो समुदायलाई केही गर्नुपर्छ है भनेर तपाईँ आफू लागि परेर संस्था खोलेर नेपालमा आएर फेरि गर्नुभएको छ। अहिले फेरि तपाईँ चलचित्रमा चाहिँ तपाईँ नेतृत्व एउटा लेभलमा आइपुग्नु भएको छ। यो अलिकति तामाङ चलचित्रलाई अलिकति आशा लाग्दो चाहिँ हामीलाई लागेको छ, तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, नेतृत्व गर्नुभएको छ। खैर, विशेष गरेर चाहिँ अब जुन अहिले तामाङ फिल्म अवार्ड जुन सम्मान कार्यक्रम हुँदैछ, यो आउने शनिबारको दिनमा 15 गते होइन त?
हजुर।
15 गते हुँदैछ। यो कार्यक्रमलाई तपाईँलाई विशेष गरेर चाहिँ सफलताको शुभकामना छ। र चलचित्र सङ्घ, भनौँ न हाम्रो तामाङ सबै समुदायको सङ्घ संस्थाप्रति हामी आफ्नै संस्था हो, हामीले तिता मिठा कुरा ल्याउनु पनि पर्छ। यदि गलत गरेको छ भने गलतलाई औँलाउनु पनि पर्छ र यदि राम्रोलाई राम्रो पनि भन्नुपर्छ। र मेरो पक्षबाट मेन्दोला फोलेको हाम्रो टिमको तर्फबाट, विश्वभरि हाम्रो तामाङ हाम्रो मेन्दोला फोले परिवारको तर्फबाट यो अत्यन्तै मलाई जहाँसम्म लाग्छ राम्रो काम गर्न लाउनु भएको छ। मैले अघि पनि भनिसकेँ, यो राम्रो काम हो। यसको लागि तपाईँहरूलाई विशेष गरेर मेन्दोला फोले हेरिरहनुहुने सम्पूर्ण हाम्रो मेन्दोला फोले परिवारको तर्फबाट तपाईँलाई बधाई छ र तपाईँको कार्यकाल सफलताको शुभकामना साथै तपाईँको यो तामाङ चलचित्र, तामाङ फिल्म अवार्ड होइन, TF अवार्डलाई चाहिँ तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु। आइदिनु भयो, thank you so much.
धन्यवाद। अब सुनिलज्यूले मलाई सम्झी सम्झी यहाँसम्म तपाईँको स्टुडियोसम्म मेन्दोला फोलेमा एउटा आफ्नो जिज्ञासा केही कुराहरू राख्ने मौका दिनुभयो। मेन्दोला फोले हेर्नुहुने तपाईँ विश्वभरका तामाङ समुदाय, गैर तामाङ समुदायहरू सम्पूर्णलाई चाहिँ म विशेष आभार प्रकट गर्दछु। यो सत्य तितो यथार्थ अमर लामाले गरेका कुराहरू तपाईँहरूको कानमा गुन्जायमान हुन्छ नै। यदि तपाईँहरूलाई केही कुराहरू अब्जेक्सन भयो, तपाईँहरूले केही कुराहरू अपुग नपुग भयो भने सिधै अब सुनिल ज्यू मार्फत मलाई सल्लाह सुझावहरू उपलब्ध गराउनु होला या मसँगै हुने साथीहरूले मलाई नै कमेन्ट गराउनु होला। म चाहिँ अब केही कुराहरू गर्दा तितो यथार्थ हो भने त्यसलाई म फेरि कमेन्टको रूपमा लिएर यसले गरेका कुराहरू बेठिक भयो भन्दा म मजाले विश्लेषण गर्छु र बेठिकलाई म बेठिक हो भनेर सहर्ष स्वीकारेर म सकारात्मक ढङ्गमा लाग्ने नै हो। सकभर त म त्यो बेठिक पक्षमा जाने पक्षमा म कहिले पनि जाँदिनँ पनि। अब विशेष तामाङ चलचित्र सङ्घले गरेको यो आयोजना गरेको कार्यक्रममा मेन्दोला फोले मार्फत जसले यो कार्यक्रम उहाँहरूले हेर्नुहुन्छ, तपाईँ सम्पूर्णलाई पनि निमन्त्रणा गर्दछु। पर्सि भदौ 15 गते TFA award हाम्रो 29औँ चलचित्र प्रदर्शनी दिवसमा तपाईँहरू चाहिँ उपस्थित हुनुहोला। साथै आगामी दिनहरूमा पनि तपाईँ दर्शक श्रोताहरूको माया हामीलाई अपरिहार्य छ। तपाईँ चलचित्रकर्मी हुनुहुन्छ, कोही निर्माता हुनुहुन्छ, कोही निर्देशक हुनुहुन्छ, कोही कलाकारितामा जोड दिने एउटा कलाकार क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, कोही बुद्धिजीवी समाजसेवी हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी हार्दिक विशेषतः निमन्त्रणा गर्छौँ। अब प्राय सबै साथीहरूलाई हाम्रो संस्थाको आधिकारिक पत्रहरू पुगिसकेका छ। नपुगेको साथीहरूलाई पनि यही म्यासेजबाट चाहिँ तपाईँहरूलाई निमन्त्रणा भन्दै सुनिलज्यूलाई र हाम्रो एकदमै भनौँ न मेरो त एउटा फ्यानै हो सागरजी, मलाई दोस्रो पटक उहाँसँग भेटघाट भएको छ। अब हाम्रो सोनु नाना आफन्तै भयो लगभग लगभग उहाँसँग उहाँको भनौँ न उहाँको विषयमा हामीले मलेसिया हुँदै पनि एउटा केही भनौँ न कुराकानीहरू गर्ने मौकाहरू पाएको थिएँ, उहाँसँग आज भेटघाट गर्न पायौँ। त्यसप्रति पनि म हार्दिक आभार, तामाङ चलचित्र सङ्घ तपाईँहरूसँग एकदमै धन्यवाद भन्दै तपाईँलाई विशेष धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba.